Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठान गर्दै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र कानुन मन्त्री शेरबहादुर तामाङसँग निर्माण क्षेत्रका ऐन कानुन लगायतका विषयमा केन्द्रित रहेर गरिएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको आयोजना तथा निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिको सहयोगमा गत शुक्रबार र शनिबार सोलुखुम्बुका निर्माण व्यवसायीहरूका लागि सल्लेरीमा इजिपी तालिम सम्पन्न भएको छ। सो कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गइसकेको र निर्माण व्यवसायीहरूलाई अनलाइन बिडिङ सिस्टम अपरिहार्य भएको भन्दै तालिम आयोजना गरिएको बताउनुभयो। त्यस्तै महासंघका उपाध्यक्ष तथा अनुसन्धान तालिम तथा विकास समितिका संयोजक रुद्र शर्माले व्यवसायीहरूले अब हार्ड कपी बोलपत्र दाखिला गर्न नपाउने कानुनी प्रावधान रहेकाले सबै व्यवसायीहरूले इजिपी तालिम लिनुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा महासंघका महासचिव रामशरण देउजा, सोलुखुम्बु निर्माण व्यवसायी संघका अध्यक्ष महेश किराँती लगायतका निर्माण व्यवसायीहरूले पनि सम्बोधन गर्नुभएको थियो। दुई दिने तालिममा 30 जना व्यवसायीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। निर्माण क्षेत्रलाई व्यवस्थित र मर्यादित तुल्याउन बनेका ऐन नियम व्यवसायी मैत्री नभएको निर्माण व्यवसायीको गुनासो छ। व्यवसायीले सार्वजनिक खरिद ऐन समय अनुकूल र व्यवसायी मैत्री बन्न नसकेको बताइरहँदा आज हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण सरोकारमा कानुन मन्त्री शेरबहादुर तामाङसँग निर्माण बहस गर्नुभएको छ। अबको प्रसङ्गमा हेरौँ निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकार अन्तर्गतको निर्माण बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपाल सरकारले ढिलो काम हुने र गुणस्तरका काम नहुने अवस्था बढ्दै गएको भन्दै निर्माण व्यवसायीहरूलाई सजग गराउने प्रयत्न सुरु गरेसँगै निर्माण व्यवसायी र सरकार बीच, त्यसपछि केही सहमति र सहकार्य भएको सार्वजनिक भएको छ। र यी र निर्माण क्षेत्रका कानुन, नीति आदिका विषयमा छलफल गर्नका लागि आज हामीले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङज्यूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ मन्त्रीज्यू।
नमस्ते।
मन्त्रीज्यू, अहिले जुन खालको निर्माणको क्षेत्रमा सरकारले बेथिति देखियो भनेर जुन खालको कारबाहीको प्रक्रिया अगाडि बढाएको छ, म सुरुमै त्यहाँ जान्न चाहे तपाईँको यसप्रति सहमति विमति के छ?
हाम्रो पूर्वाधार क्षेत्र हामीसँग भएको ऐन कानुन र चलन चल्तीका जति कानुनहरू छन्, जति विगतमा बने, त्यसैको कारणले हाम्रा पूर्वाधार सेक्टर, खास गरी निर्माणको क्षेत्र गति लिन सकेन। कानुनमै व्यवस्था भएको कारणले काम ढिला गर्दा पनि भयो। 2 वर्षलाई भनेर लिएको काम 2 वर्षमा सम्पन्न गर्नुपर्ने काम 15 वर्ष सम्पन्न नगरे पनि हामीले कसैलाई केही गर्दैनथ्यौँ। त्यसकारणले अहिले अलि सजगता अपनाउनको लागि अलि काममा छिटो होस् है भनेर अलिकति हामीले केही स्टेपहरू बढाएका हौँ सरकारको तर्फबाट।
त्यो कारवाही गर्ने अधिकार गृह मन्त्रालयको थियो र मन्त्रीज्यू?
यो चाहिँ किनभने आम नागरिकलाई गृह मन्त्रालयले गरेको कारवाही चाहिँ गृह मन्त्रालयको मात्र हुँदैन नि त, त्यो त सिङ्गो सरकारको कारवाही हो। कानुन मन्त्रालयले गरेको कारवाही चाहिँ कानुन मन्त्रालयको मात्र हुँदैन, त्यो सिङ्गो सरकारको।
तर के परिधिहरू हुन्छ नि त?
त्यसो भएको कारणले त्यो सिङ्गो सरकारको कुरा हो। त्यसैले एउटा आम नागरिकलाई जुन असर परिरहेको छ निर्माणको क्षेत्र, सडकको चाहिँ टेन्डर लियो, 5 वर्षमा सम्पन्न गर्नुपर्ने काम 15 वर्षमा सम्पन्न गर्दैन, जनताले शास्ति पाइरह्यो। त्यहाँ त निर्माण व्यवसाय जोडेको छ, सरकारले त टेन्डर गरिदिएको छ, अब ल बजेट यो हो तिमी काम गर भनेर दिइदिएको छ। अनि त्यो सडक नबनेको कारणले सरकारलाई जनताको दोष चाहिँ सरकारलाई आउँछ कि सरकारले गरेन, के हेरेर बस्यो सरकार भन्ने स्थिति त रहने नै भयो। त्यसो हुँदा अलिकति छिटो काम सम्पन्न होस् भनेर सजगता अपनाउनको लागि चालिएका कदम हुन् र अहिले सजगता अपनाइँदाखेरि केही सजग पनि भएका छन्, कामहरू सुचारू हुन थालेका छन्, काम गर्ने साथीहरू ट्र्याकमा हिँड्न थाल्नु भएको छ र छिटो काम सम्पन्न गर्नको लागि जति चाहिँ हामीले सरकारले चाहिँ टेन्डर आह्वान गरेर निर्माण व्यवसाय क्षेत्रका साथीहरूले काम जिम्मा लिनुभएको छ। अब काम चाहिँ जिम्मा लिइसकेका कामहरू टाइम फ्रेमभित्रै सम्पन्न गर्न सक्छन् भन्ने हामीलाई विश्वास छ र त्यही हामी सम्पन्न गर्न सक्छौँ, हामी गर्छौँ भन्ने उहाँहरूको विश्वास, उहाँहरूको चाहिँ
तर मन्त्रीज्यू, एक थरी निर्माण व्यवसायीहरू निकै मर्कामा छन्। तपाईँहरूले सरकारले सम्झौता गर्छ र सम्झौता गरिसकेपछि सम्झौतामै 40% काम सुरु गर्नु अगाडि 40% स्पेस चाहिँ काम गर्ने ठाउँ क्लियर गर्ने सरकारको दायित्व हुनेछ भनिरहँदा त्यो अवस्था नबनेर पनि कामहरू ढिला भइराखेका छन्। समयमा निर्माण सामग्री उपलब्धता नभएका कारणले ढिला भइराखेका छन्, डिजाइनमा परिवर्तन गर्नुपर्ने कारण ढिला भइराखेका छन् र समग्र रूपमा चाहिँ निर्माण व्यवसायीमाथि मात्रै दोष लाउने, सरकारको चाहिँ त्यसमा कुनै पनि कमजोरी छैन भन्ने खालको आरोप लाग्यो भन्ने छ।
यसमा म तपाईँलाई के भन्छु भने किन आउने त्यसो भए? तपाईँको चाहिँ उपलब्ध हुन सक्दैन हैन, निर्माण सामग्री उपलब्ध हुन सक्दैन, त्यस कारणले म भाग लिन्न भन्न सक्नु पर्थ्यो नि। त्यो त म सबै कुरा उपलब्ध, यो कामको निर्माण सबै कुरा जस्तोसुकै परिस्थितिमा पनि यो काम चाहिँ म जिम्मा लिन सक्छु, त्यो आँटका साथै टेन्डर बिड गर्ने हो नि। परिस्थिति, नयाँ परिस्थिति विकसित भयो, त्यो काम चाहिँ जिम्मा लिइसकेपछि नयाँ परिस्थिति, काबु बाहिरको परिस्थिति, त्यो त व्याख्या गरेकै छ त कानुनले। त्यस भएले काबु बाहिरको परिस्थिति आयो भने त्यति बेला नयाँ परिभाषा आउला, त्यो व्याख्या गरिन्छ, कानुनमै पनि त त्यो व्यवस्था छ। त्यसैले तर काबु बाहिरको परिस्थिति पनि छैन, तर अनेक बिङ्गा लाएर चाहिँ काम ढिला गर्न त पाइएन। त्यसो भएको कारणले काम जिम्मा लिनु अगाडि नै उसले सबै कुराहरूको मूल्याङ्कन गर्नुपर्छ।
काबु बाहिरको अवस्था विगतमा आयो, भुइँचालो आयो, तपाईँ पनि त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, आज मन्त्री हुनुहुन्छ। भुइँचालो आयो, भुइँचालो गएपछि त्यसपछि नाकाबन्दी भयो, थुप्रै समस्या निर्माण व्यवसायहरूले पनि झेले र प्रधानमन्त्री केपी ओलीज्यूले निर्माण व्यवसायीहरूको कार्यक्रममै हामी पनि सहभागी थियौँ। कार्यक्रममै अब निर्माण व्यवसायीहरूको एक वर्ष म्याद चाहिँ यो भूकम्प नाकाबन्दीको कारणले थपिदिन्छु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। पछि भौतिक निर्माण मन्त्रीज्यूले पनि भन्नुभयो। तर भट्टाभट कारवाही गर्ने त निर्माण व्यवसायहरू एक खालको निराशाजनक अवस्थामा, किनभने तपाईँहरू मुलुक समृद्धितर्फ जाने विकास निर्माणका यति धेरै योजना सपना बोकेर अगाडि बढिरहनु भएको छ, निर्माण व्यवसाय निरुत्साहित भयो भने कसरी सम्भव हुन्छ?
त्यसो मेरो भनाइ चाहिँ के हो भने ठिक छ, भूकम्प आयो, नाकाबन्दी लाग्यो, त्यसपछिको समय कति हामीले व्यतीत गऱ्यौँ होइन। अब त्यसपछिको समय पनि त धेरै हामीले नगाइसक्यौँ नि। अब सामान्य परिस्थितिहरू त सिर्जना भइरहेका छन्। भूकम्पपछि वा नाकाबन्दी पछि मात्रै काम नभएको हो त भन्दा भूकम्प अगाडिको अवस्था पनि त त्यही थियो नि, काम नभएको अवस्था थियो। तोकिएको काम तोकिएको मितिमा सम्पन्न गर्न नसकेको अवस्था र गुणस्तरको सम्पन्न नहुने अवस्था र गुणस्तर नाप्ने निकाय सरकारकै निकाय पनि त्यसले सही काम नगरेको अवस्था, अन्तिम बिल फर्स्योट त्यसले पनि त्यो सबै चेक नगरिकनै अथवा अन्य कुनै विधिबाट फर्स्योट गर्ने अवस्था, कुनै काम 100मा बन्छ भनेर सरकारको कुनै अङ्गले निर्धारण गर्छ, एउटा व्यवसाय आउँछ म त 40मा बनाइदिन्छु भन्छ होइन। त्यसको मतलब कि त त्यो व्यवसायीले काहीँ न काहीँ खराब त्यो व्यवसायले सम्पन्न गर्दैन, कि त सरकारले त्यो 100ले बनाउँछ भन्ने चाहिँ सरकार कारवाहीको भागी त ऊ हुनु पर्यो।
यो खालको बिडिङ यो प्रोसेसमा पनि यहाँ छ भन्ने सहमत हुनुहुन्छ?
हो, ल्याप्सेस छ, त्यो ल्याप्सेस छ, यो चाहिँ ल्याप्सेस छ। हाम्रा खरिद ऐन मैले सुरुमै त्यही भएर भनेको, हाम्रा चाहिँ हामीले बनाएको विधिले समस्या पैदा गरेका छ र त्यो त्यसैले चाहिँ ढोकाहरू खोलिदिएका छन्। र कस्तो ढोका भने नगर्ने ढोकाहरू, गर्ने ढोका खोल्या होइन, नगर्ने ढोकाहरू, बिङ्गा लाउने ढोकाहरू होइन, अनेक खालको चाहिँ तपाईँको चाहिँ बिङ्गा लगाएर अनि काम ढिलो गर्ने ढोकाहरू हामीले त्यही बनाइदिएका छौँ। त्यसैले त्यो चिजहरूलाई अब हामीले टाल्नुपर्छ, कानुनको नयाँ परिभाषा ल्याउनुपर्छ, कानुन संशोधन गर्नुपर्छ। र त्यसैले निर्माण व्यवसायलाई मात्र दोष लाउने ठाउँ छैन। तपाईँले जुन पोइन्टमा भन्नुभयो कि हिजो हामीले बनाएकै कानुनको कारणले उहाँहरू पनि उम्किने ठाउँ रह्यो र काम जिम्मा लिएपछि गुणस्तरको काम र उहाँहरूले तोकिएको मितिभित्र सम्पन्न गर्ने कुरालाई सुनिश्चित गर्नुपर्छ र काम जिम्मा नत्र नलिए हुन्छ। कसैले मलाई निर्माण सामग्री उपलब्ध भएन, उपलब्ध गर्छु र काम गर्छु भनेर जिम्मा लिइसके पछाडि अब भएन भन्न पाइएन होइन। त्यसैले अनि ठिक छ, कुनै एउटा आयोजना चाहिँ सरकारले एउटा डिजाइन बनाइदिएको छ, त्यो डिजाइनभित्र म सम्पन्न गर्छु, तर त्यो काम गर्दा गर्दै त्यसको डिजाइन चेन्ज गर्नु पऱ्यो भने त सरकारको जिम्मेवारी हो नि त, त्यो त निर्माण व्यवसायको जिम्मेवारी त हुँदैन। किनभने एउटा डिजाइन बनाइसकेपछि त्यो डिजाइनभित्र त काम गर्ने जिम्मेवारी निर्माण व्यवसायको होला, उसले टेन्डर बिड गरिसकेपछि। तर सरकारले बनाइदिएको डिजाइनै फेल खायो भने त त्यो त सरकार, त्यो डिजाइन बनाउने निकाय दोषी। तर हाम्रो खरिद ऐनले सरकारका निकायहरू कहीँ दोषी देखिँदैनन्, निर्माण व्यवसायले मात्र दोषी बनाउने खालको चाहिँ कानुन पनि छ। त्यसो भएको हुनाले त्यो त तपाईँको चाहिँ तिनवटा पक्ष म देख्छु जहिले पनि। सार्वजनिक संस्था जसले चाहिँ निर्माणको काम होइन जारी गर्छ, त्यस पछाडि जिम्मा लिने संस्था, जिम्मा लिएपछि त्यही निर्माण व्यवसायी, त्यस पछाडि उसको काम चाहिँ मूल्याङ्कन गरेर अन्तिम फरफारा गर्ने संस्था। यो तिनटै काम सम्पन्न नहुँदाखेरि, टाइममा नहुँदाखेरि, त्यहाँ तपाईँको चाहिँ गुणस्तरहीन काम भयो भने त्यो तिनटै एउटै डालोमा हालेर कारबाहीको दायरामा आउँछ, ल ल्याउने कानुन बन्नुपर्छ।
त्यही त निर्माण व्यवसायीहरूले पनि बेला बेला दुखेसो गर्नुभएको छ। मैले यहाँ तपाईँलाई निर्माण व्यवसायको कुरा किन जोड्दैछु भने यहाँ उहाँहरूको प्रतिनिधित्व छैन, म त्यस कारण मन्त्रीज्यूसँग म उहाँहरूको भाषामा बोल्दैछु। निर्माण व्यवसायीहरूको गुनासो पनि के रहन्छ भने हामीलाई कारवाही गरिन्छ, हामीलाई काम ढिलो गर्यो भने चाहिँ जरिवाना लगाइन्छ, अरू गरी नसिहत दिइन्छ, थुप्रै कुराहरू छन्। तर त्यो काम ढिलो गर्नका लागि सहयोग पुर्याउने अथवा ढिलो असहयोग गर्ने त्यस्ता निकायहरूका सहयोग पुर्याउने त्यस्ता सरकारी प्रतिनिधिहरूलाई कहिले कारवाही गरिन्छ, बरु बढुवा गरिन्छ, पुरस्कृत गरिन्छ भन्ने खालको गुनासो छ।
असहयोग होइन, ढिलो गर्नलाई सहयोग गर्ने, ढिलो गर्नलाई सहयोग पुर्याउनेहरू सार्वजनिक संस्थामा हो। तपाईँलाई म प्रष्ट एकदम यही कुरा हो। त्यसैले त मैले भने तिनटै पक्षलाई एउटै डालोमा राख्नुपर्छ। अब शब्दै प्रयोग गर्दाखेरि हामी निर्माण व्यवसायी भन्छौँ, तर अर्को शब्दमा त ठेकदार भन्छौँ हामी, होइन? त्यो निर्माण व्यवसायी ठेकदारभन्दा ठुलो ठेकदार भएर सार्वजनिक संस्थाको पद होल्ड गरेका मान्छेहरू देखिन्छन्, होइन? अब त्यसैले सहयोग पुर्याइरहेको हुन्छ त्यहाँ काम ढिलाइ गर्न, त्यही संलग्न भइरहेको हुन्छ गुणस्तरहीन काम गर्नलाई। त्यसो भएको कारणले अब त हामी यस्तो कानुन निर्माण गर्छौँ कि कानुन संशोधन गर्छौँ, त्यो तिनटै पक्षलाई हामीले एकै ठाउँमा राखेर प्याकेजमा काम जिम्मा लाउँछौँ। अब कुनै एउटा पूर्वाधारको काम छ भने अब सरकारको चाहिँ निकाय तिमी फलानु, निर्माण व्यवसाय फलानु, त्यसको अन्तिम चाहिँ त्यो चेक जाँच गरेर फर्चर गर्ने निकाय फलानु, त्यो एउटै ठाउँमा राखेर त्यो प्याकेजमा काम जिम्मा लाउने विधि हामी बनाउनेतर्फ छौँ।
तपाईँले परिकल्पना गरेको कानुन जुन तपाईँले भनिरहँदाखेरि त्यो निर्माण व्यवसाय मैत्री कानुन पनि हो भन्ने लाग्छ। यो कानुन बन्ने अवस्था र लागू हुने अवस्था र त्यो निर्माण व्यवसायीहरूले योसँग सम्बन्धित निकायहरूले कहिलेसम्म अपेक्षा गर्ने? अब
हामी त यो छलफलमा सुरु गरिसक्यौँ। अस्ति भर्खर बजेटमा पनि अब बजेट भाषणमै हामीले लगिसकेका छौँ कि सार्वजनिक खरिद ऐनको संशोधन गर्छौँ र बजेटमा पनि हामीले ल्याइसकेका छौँ। त्यहाँदेखि त्यसको संशोधनको प्रक्रिया अहिले हामी छलफलमा छौँ। अस्ति भर्खरै पनि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालय, कानुन आयोग, कानुन मन्त्रालय हामीले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यसबाट यी कतिपय कुराहरूलाई संशोधन गर्नुपर्ने कुराहरूलाई हामी संशोधन पनि गर्छौँ र एउटा निर्माण व्यवसायीले पनि फेरि अब कानुन कस्तो बन्ला बनाउनु पर्नेतर्फ हामी अगाडि छौँ भने एउटा निर्माण व्यवसायीले कतिवटा काम जिम्मा लिने, सयौँ काम जिम्मा लिने, अनि त्यसपछि सबै अधुरा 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 गरेर वर्षौँसम्म काम सम्पन्न नगर्ने अवस्था छ।
त्यो बाध्यता पनि कानुनले बनाइदिएको छ। तपाईँहरूले त्यो ट्रान्जेक्सन हेर्नुहुन्छ, कति करोड कति अरबका काम गरेको छ त्यसले, त्यस कारणले अर्को ऊ एलिजिबल हुन्छ।
उसको क्यापेसिटी के छ भन्ने कुरा आजको उसले कुनै काम जिम्मा लिँदा उसको चाहिँ भनौँ न त्यो क्यापेसिटी कति छ भन्ने कुरा जाँच गर्दैन। एउटै क्यापेसिटीले उसको दसौँवटा काममा चाहिँ उसले हात हाल्न पाउने खालको कानुन छ। त उसको क्यापेसिटी एउटा काम सम्पन्न गर्ने क्यापेसिटी हो भने एउटै काम देऊ न उसलाई, अर्को दोस्रोमा नदेऊ। जब उसको त्यो सम्पन्न गर्छ त्यसपछि मात्र दोस्रोमा जाने अवसर देऊ। उसले 10वटा काम जिम्मा लिन सक्ने क्यापेसिटी छ भने दसैँवटा काम पनि जिम्मा लिएला। तर हामी त्यसको लिमिटेसनमा जाँदैछौँ। एकैचोटि दसौँ सयौँ कानुन काम चाहिँ जिम्मा लिएर कुनै पनि सम्पन्न नगर्ने खालको, एउटा काम जिम्मा लियो त्यसको मोबिलाइजेसन कस्ट लियो, अर्को जिम्मा लियो, त्यसको लियो, अर्को लियो, यस्तो खालको चाहिँ हो। मैले त्यसैले सुरुमै जोड दिएको यही हो है, हाम्रो कानुनमै डिफेक्ट छ र कानुनमै भएको डिफेक्ट प्रयोग भएर हाम्रा निर्माण क्षेत्र लथालिङ्ग भयो र वास्तवमा क्वालिटीको काम भएन।
यो निर्माण व्यवसायीसँग तपाईँ कानुन मन्त्री को हैसियतले भन्नुपर्दा तपाईँको अपेक्षा चाहिँ के छ? किन तपाईँको अहिलेको मन्त्रीमण्डलको समग्र एक सूत्रीय एजेन्डा छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने परिकल्पना हुनुहुन्छ। अब निर्माण व्यवसायीहरूसँग तपाईँको अपेक्षा के छ? कहाँनिर सुध्रिनु पर्यो उहाँहरू पनि?
होइन, मेरो वास्तवमा हामीले चाहिँ सुधार्नुपर्ने ठाउँ, किन पूर्वाधार नबनिकन त मुलुक बन्दै बन्दैन, हैन? पूर्वाधार बन्नको लागि राज्यको डेलिभरी पूर्वाधार कानुन बेगर हिँड्दैन। फेरि कानुन बेगर त हिँड्दैन। तपाईँले जतिसुकै अरबको करोडको अथवा लाखको कुनै योजना तपाईँले गरे पनि, हजारकै योजना सम्पन्न गरे पनि कानुन बेगर मात्रै त्यो अगाडि बढ्छ, बिना कानुन त्यो अगाडि बढ्दैन। त्यसले कानुनमै तपाईँले ती सबै कुराहरू चाहिँ व्यवस्थित गर्न सकेनौँ भने पूर्वाधार बन्दैन र बनेन। र हाम्रा पूर्वाधार सेक्टर हामी अत्यन्त विक भयो र जनताले अनि पटक पटक एउटा सडक कसले बनाइदिन्छु भनेको आधारमा भोट हाल्नुपर्ने अवस्था, कि एक ठाउँमा यसो खानेपानी कुलो ल्याइदिन्छु भन्ने आधारमा भोट हालिदिनुपर्ने अवस्था, त्यो त उहिले सम्पन्न गरिसक्नुपर्ने। हामीले यो सबै आजको मितिसम्म सबै सम्पन्न गरेर अन्य फिल्डमा चाहिँ हामी जम्प गर्नुपर्ने अवस्थामा आज हामी हाम्रो सडक बनाउनु पर्ने, खानेपानीको व्यवस्था गर्नुपर्ने, बिजुलीको पोल गाड्नुपर्ने यस्तो ठाउँमा अझै अल्झेर बसेका छौँ। र यो त म देख्छु कि अब धेरै पर्खिनु पर्दैन, किन हामीले एउटा लक्ष्य निर्धारण गरेका छौँ।
कति मन्त्रीज्यू भन्ने
अब म त यो सरकारको 5 वर्ष जुन अहिलेको अवधि छ, 5 वर्षभित्र नेपाली जनताले निकै ठुलो वास्तवमा अनुभूति गर्नेछन् कि वास्तवमा अब चाहिँ विकास निर्माणको क्षेत्र चाहिँ अगाडि बढ्यो है, अब चाहिँ केही हुँदैछ मुलुकमा भन्ने अनुभूति चाहिँ हामी दिलाउँछौँ।
सरकारको यो अभियानलाई निर्माण व्यवसायीहरू सहयोग गर्न सक्षम छन्?
हो, तपाईँले त्यही भएर कहाँनिर उहाँहरूलाई भेटिन्छन्, कहाँनिर उहाँहरूको चाहिँ अपेक्षा कसरी पुरा हुन्छ तपाईँले भनिराख्नु भएको छ कि निर्माण व्यवसायी साथीहरू पनि, जस्तो मैले अघि नै शब्द प्रयोग गरेँ नि, राजनीतिक नेताहरूले नि भन्छन् हामी गाली गर्छौँ ठेकदारसँग पैसा लिएर, यस्तो शब्द प्रयोग भएको देखिन्छ क्या।
सक्षम छन्।
त्यसो भए ठेकदार भनेको अथवा निर्माण व्यवसाय भनेको चाहिँ पैसा कमाउने नै जात हो त? होइन नि त। त्यहाँबाट कुनै काम जिम्मा लियो, जिम्मा लिए पछाडि त्यहाँबाट पर्सेन्ट निकालेर पैसा कमाउने जात हो त? होइन। त्यो चाहिँ सेवा हो। निर्माण क्षेत्र भनेको सेवा क्षेत्र हो। तपाईँको चाहिँ त्यो चाहिँ पैसा कमाएर एकदम चाहिँ करोडपति अरबपति हुने क्षेत्र होइन, अरू व्यापार होइन, त्यो चाहिँ सेवा क्षेत्र हो।
अरू व्यापार जस्तो होइन।
त्यसैले यो सेवा क्षेत्रलाई निर्माण व्यवसायको क्षेत्रमा लागेको साथीहरूले सबभन्दा पहिलो कुरो त म यो राष्ट्रको निर्माण गर्दैछु र यहाँ मैले सेवा गर्दैछु भन्ने भावना उहाँहरूमा हुनुपर्छ र यहाँबाट दुई पैसा कमाउँ अनि त्यो त्यहाँबाट बचाउँ। बचाउने भने के गर्ने भन्दा क्वालिटी डाउन गर्ने होइन र सिधा कुरा छ, क्वालिटी डाउन गर्ने। अनि क्वालिटी डाउन गरेपछि त डुबी त हाल्यो। अनि क्वालिटी डाउन गर्ने, क्वालिटी डाउन गरेको कुरामा अब त्यो सार्वजनिक संस्थाका हाकिमलाई पनि मिलायो, अन्तिम बिल फर्स्यौट गर्नेलाई पनि मिलायो, अनि त्यस पछाडि केही सीमित आम जनतालाई नोक्सान पुर्यायो।
केही सीमित व्यक्तिको लाभका लागि आम जनता, लाखौँ जनतालाई दुःख पाउने अवस्था।
एउटा सडक चाहिँ तपाईँको चाहिँ पिच गरेर 30 वर्ष टिक्ने सडक चाहिँ बन्नु पर्नेमा अब 3 वर्षमा सडक चाहिँ भङ पर्यो भने त त्यो त तपाईँ गयो नि त। अनि केही सीमित व्यक्ति 5-7 जना मान्छे होला, अब त्यही व्यवसायी एउटा होला अथवा सार्वजनिक संस्थाको हाकिम होला, बिल फर्स्यौट गर्ने हाकिम होला, त्यो केही मान्छेहरूको स्वार्थको लागि तपाईँ वर्षौँ टिक्नुपर्ने चाहिँ होइन निर्माण क्षेत्र पूर्वाधार, तपाईँले चाहिँ पुल बनाएको चाहिँ 2 वर्षमा पुल भत्किन थाल्यो भने के हुन्छ? त्यस भएकाले राज्यको त नोक्सान भयो नि। त्यसैले यो क्षेत्रलाई मैले सबभन्दा पहिलो त निर्माण क्षेत्रमा लागेका साथीहरूलाई म राष्ट्रलाई सेवा दिँदैछु भन्ने भावना उहाँहरूमा आउनुपर्छ र त्यो हुनैपर्छ।
त्यो आत्मबोध हुनु पर्यो।
र त्यसैले त त्यो हिजो आरोप लागेको हो नि, ठेकदार भन्ने शब्द सुन्न साथै मान्छेलाई अर्कै खालको फिलिङ छ नि। ठेकदार अथवा निर्माण क्षेत्रमा लाए मान्छे भन्ने शब्द सुन्न साथ, फलानु भन्न साथ गर्वले शिर ठाडो हुने र राज्यले तकमा दिने, यसले चाहिँ निर्माण गरेर यसले पूर्वाधारको क्षेत्रमा चाहिँ हात हालेर राष्ट्रलाई चाहिँ यो सेवा गर्यो भनेर तकमा भेरेर हिँडेर शिर ठाडो गरेर हिँड्ने ठाउँमा उहाँहरू आउनु पर्यो। र हो त्यो ठाउँमा आउनको लागि, हो त्यो ठाउँमा आउनको लागि हाम्रा अहिलेका कानुन बाधक छन्, हाम्रा कानुन बाधक छन्।
त्यसको लागि त सरकारले वातावरण बनाउनु पर्यो।
उहाँहरूलाई त्यो चाहिँ काम गर्नको लागि अप्ठ्यारो बनाउने र काम गर्न अप्ठ्यारो बनाएर त्यो अप्ठ्यारोबाट निकाल भाइ प्रतिशत भन्ने ठाउँमा पुर्याउने कानुनै हाम्रो कानुन छ। त्यसले त्यो कानुनलाई अब हामी छिटै संशोधन गर्छौँ।
हुन्छ मन्त्रीज्यू, यहाँको असाध्यै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र निर्माणको क्षेत्रमा कानुन बन्ने कुरामा आम जनतालाई पनि विश्वस्त बनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका माननीय मन्त्री शेरबहादुर तामाङज्यूसँग। विशेष गरी निर्माण क्षेत्र र यससँग सम्बन्धित कानुनहरू सरकारले अनुभूत गरे अनुसार, निर्माण व्यवसायीहरूले अनुभूत गरे अनुसारका कानुनहरू बन्छन्, तर कानुन बनेपछि निर्माण व्यवसायीहरूमा पनि आत्मबोधको अवस्था सिर्जना हुनुपर्छ र सरकार पनि निर्माण व्यवसाय मैत्री कानुन बनाउन लाग्नुपर्छ। यो विषयमा मन्त्रीज्यूको पनि प्रतिबद्धता छ र सँगसँगै निर्माण व्यवसायीहरूसँग पनि निकै ठुलो अपेक्षा छ। तब मात्र मुलुक विकासको पथमा अगाडि बढ्न सक्छ भन्ने आजको कार्यक्रमको निष्कर्ष पनि हो। यो भन्दै आजका हाम्रा अतिथि शेरबहादुर तामाङ, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। अर्को हप्ता नयाँ विषय र नयाँ व्यक्तिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।